नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने हाम्रो कार्यक्रमको उद्देश्य हो। आज हामी तपाईँहरूलाई हाम्रो कार्यक्रम भण्डाफोर.कम हाम्रो स्टुडियोबाट सञ्चालन गरेर देखाइरहेका छौँ। आजको विषय रहेको छ नेपालमा बढ्दो बलात्कार। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार नेपाल अधिराज्यभर विभिन्न प्रदेशमा गरी 779 बलात्कारको घटना भएको छ। आज यही टपिकमा बसेर हामी एकजना नारीसँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ इटहरीदेखि आउनुभएकी एकजना पीडित नारी। उहाँ पनि यस्तै बलात्कारको हिंसामा परेको उहाँले बताउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
हजुर सर, धन्यवाद।
तपाईँ न्यायको लागि इटहरीदेखि काठमाडौँ आउनुभयो।
हजुर।
तपाईँलाई कस्तो पीडा पर्यो?
सर, मलाई चाहिँ अब भनौँ, मेरो श्रीमानबाट चाहिँ म एकदम अपहेलित भएको एउटा नारी हो। उहाँले चाहिँ मलाई हरेक कुरामा टर्चर दिने, बाहिर बाहिर अरू केटीसँग रिलेसनमा बस्ने, त्यसपछि घरमा उसले एउटा श्रीमतीलाई गर्नुपर्ने व्यवहार मलाई उहाँले कहिले पनि गर्नु भएन। हरेक कुरा सहे, आफ्नो फ्यामिलीमा पनि लुकाई लुकाई केही पनि भनिनँ। तर लास्टमा मलाई उहाँले मार्न समेत आइलागिसकेपछि चाहिँ होइन, अब म न्यायको लागि चाहिँ अगाडि बढ्नुपर्छ भनेर म सर अगाडि बढेको।
तपाईँहरूको बिहे कहिले भयो, कति वर्ष भयो अहिलेसम्ममा?
हाम्रो बिहे भएको लगभग 4 वर्ष भयो। त्यो बिचमा उहाँले मलाई बिहे गरेको 6 महिनादेखि नै डिभोर्स माग्नुभयो, तर बिना विदाउट रिजन डिभोर्स। मैले उहाँलाई भने कि डिभोर्स दिने रिजन के छ नि त, मलाई देखाउनुहोस् भन्दाखेरि उहाँले होइन म तँसँग बस्न सक्दिनँ डिभोर्स भन्नुभयो। मैले भने छोरी मान्छे कुनै पनि एउटा भाँडाकुटी खेलाउन होइन, मेरो पनि इज्जत छ, मेरो पनि फ्यामिलीमा इज्जत छ, समाजमा इज्जत छ भन्दाखेरि उहाँ चाहिँ बाहिर बाहिर अरू लेडिजसँग चाहिँ शारीरिक सम्बन्धमा रहेको मैले रेकर्डसहित पत्ता लगाएर चाहिँ किन यस्तो गर्नुहुन्छ एउटा फ्यामिली म्याटर भनेर मैले उहाँलाई भन्दाखेरि उहाँले मलाई डाइरेक्ट घरबाट निस्केर जा भन्नुभयो। हरेक कुरा मेरो दाइसँग उहाँले सेयर गर्नुहुन्थ्यो, जबकि मलाई त्यो कुरा केही थाहा नै हुँदैन थियो। अनि पछि चाहिँ मैले ज्वाइँको एउटा प्रेस्टिज हुन्छ ससुरालीमा, किन बाहिर जाने, हरेक कुरा हुन्छ भनेर मैले दबाउँदै म पीडा सहेर बसेँ। त्यसपछि लगभग बिहे गरेको 2 वर्ष नबित्दै बच्चा पेटमा आयो। पहिलो बेबी पेटमा आउने बित्तिकैदेखि उहाँले मलाई फाल भन्नुभयो। म किन फाल्ने, मेरो पेटमा एउटा खुसी आएको छ भने। त्यत्तिकै त्यत्तिकै मलाई हस्पिटल पनि नलाने एकदमै दबाब दिने उहाँले। म मेरो माइतको दाइलाई नै बोलाएर हस्पिटल लान्थेँ। अनि त्यो बिचमा मेरो दादाको लगभग बिहे आउने टाइम भएको थियो। त्यसपछि उहाँले मसँग न्यु खोज्नुभयो। एउटा लेडिजसँग चाहिँ यहीँ चाबेलको बहिनी रहेछ, ऊ चाहिँ नर्स हो, उसलाई म अनम्यारिड हो भनेर उहाँले विभिन्न सामग्री सामान जस्तै ल्यापटपहरू लिएर चाहिँ उहाँनिर अफिसमा आउनुभयो। अनि त्यसपछि मैले यो कसको हो भन्दाखेरि उहाँले साथीहरूको नाम बताउने। अब मैले हरेक उहाँको साथीहरूलाई त सोध्न जान मिलेन। अनि केटीलाई नै मैले फोन गरेँ, नानी तिम्रो र आशिषको रिलेसन के हो भन्दाखेरि उहाँले चाहिँ के भन्यो भने, दिदी मेरो ऊ एउटा बोयफ्रेन्ड हो, उसले अनम्यारिड भनेर मलाई ललाइफ्याँकाइ गरेर फसाएको हो, म अदालतमा पनि आएर पेस गर्न सक्छु भन्दाखेरि मैले होइन त्यो गर्नु हुँदैन, आफ्नो हस्बेन्ड हो, भोलि सुध्रिनुहुन्छ होला भनेर उहाँको हरेक कुरा चाहिँ मैले लुकाइ छिपाइ नै गरेको हो सर।
अनि एउटा कुरा, तपाईँहरूको 4 वर्ष भयो बिहे भएको, 4 वर्ष फेरि 6 महिनापछि नै यस्तो तपाईँलाई तनाव दिने कुरा आशिषबाट भयो भनेपछि कतै तपाईँमा उसले केही खोट देख्यो कि, तपाईँको केही गल्ती थियो कि पुरानो केही?
होइन सर, उसले मलाई देखेको खोट चाहिँ के हो भन्दाखेरि अब बाहिर ऊ अनम्यारिड भन्दै केटीहरूसँग हिँड्ने, अनि मैले किन भएको फ्यामिली बिगार्नुहुन्छ, म त हजुरसँग एउटा फ्यामिली छोडेर लाइफ स्पेन्ड गर्न आएको हो नि भनेर उहाँलाई भन्दाखेरि अब लागेको बानी उसको त्यही हो, अब यसलाई चाहिँ बाटो लगाइदिउँ र म चाहिँ अब आफ्नो उयो गरौँ भन्नुभयो। हरेक कुरा सहँदै सहँदै गएँ। 9 महिनाको बच्चा पेटमा जाँदाखेरि एउटा आमालाई कति पीडा हुन्छ भन्ने कुरा त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। मलाई व्यथा लाग्दा उहाँले हस्पिटल पनि लानु भएन, जबकि अफिस लगेर उहाँको आफ्नो अफिसको काम सकेर चाहिँ उहाँले मलाई पछि हस्पिटल लानुभयो। थापाथली जाम भन्दै हुनुहुन्थ्यो, मेरो चेकअपको फलोअप भनेको केएमसीमा थियो। अनि 18 घन्टा व्यथा लागेर बेबी जन्मिँदाखेरि पनि उहाँले मलाई एकै दिन हस्पिटलमा रुङ्नु पनि भएन। मेरो दिदीले चाहिँ उहाँलाई ज्वाइँ बहिनीलाई व्यथा लागेर डेलिभरी रुममा उयो लगिसक आउनु भन्दाखेरि दिदी म काम सकेर आउँछु भनेर उल्टै मेरो फ्यामिलीलाई नै उहाँले टर्चर दिनुभयो।
बारम्बार तेरो फ्यामिली खाते हो, तेरो फ्यामिलीले के गर्न सक्छ, पावर देखा भनेर मलाई हरेक कुरामा उहाँले टर्चर दिनुभयो। त्यो टर्चर सहँदा सहँदै पनि नेक्स्ट बेबी मेरो असारमा फेरि पेटमा आएको थियो। म धेरै एक्साइटेड भएर उहाँलाई भने कि अब त मेरो एउटा खुसी गुमेको थियो, अर्को खुसी आयो भन्दाखेरि उहाँले फर्स्ट मैले सोध्ने बित्तिकै उहाँको एन्सर थियो बच्चा एब्रोसन गरा भन्नुभयो। म किन बच्चा एब्रोसन गराउने, मेरो एउटा खुसी त गुमेको छ, अब त खुसी आयो भन्दाखेरि उहाँले मलाई टर्चर दिएर उहाँ बाहिर बाहिर अरूसँग लाग्नु भएको रहेछ। त्यसपछि उहाँ थाइल्यान्ड जानुभयो, नेपाल लाइफ इन्सुरेन्समा काम गर्नुहुन्थ्यो, उहाँहरूको टिम नै थाइल्यान्ड जानुभएको थियो, 10 जनाको ग्रुप। मलाई उहाँ जाँदा पनि फोनहरू नगर्ने, विभिन्न के भन्छ don't disturb me भनेर हरेक म्यासेजहरू गर्नुभयो, हरेक कुरा सहेर बसेँ। अनि त्यो टाइममा चाहिँ उहाँको फ्यामिली गार्जन भनेर मैले उहाँको दाइलाई भनेको थिएँ, उहाँ हुनुहुन्छ बाबुराम प्याकुरेल। मैले उहाँलाई के भनेँ भने दादा म त एउटा पीडित भएँ, आशिषले मलाई यस्तो यस्तो गर्नुभएको छ, म किन यस्तो गर्नु, एउटा भएको फ्यामिली किन बिगार्नु भन्दाखेरि होइन भाइ बिग्रेको हो, म त्यहाँ आउँछु काठमाडौँ भन्नुभयो। काठमाडौँ उहाँ आइसकेपछि चाहिँ उहाँ त मेरो एउटा गार्जन हो नि, जे भए पनि उहाँले चाहिँ के भन्नुभयो भने मेरो भाइको पेटको बच्चा अहिले फाल भोलि फाल भनेर मलाई हात तान्नुभयो उहाँले। अनि उहाँले हात तानिसकेपछि पनि मैले फ्यामिलीमा केही पनि भनिनँ, किनभने भोलि उहाँ सुध्रिनुहुन्छ।
तपाईँको जेठाजुले?
हजुर, मेरो जेठाजुले, उहाँ पनि काँकरभिट्टामा कार्यरत सिपाही हुनुहुन्छ। अनि त्यसपछि उहाँले भाइलाई लिएर जानुभयो। भाइलाई लिएर गएपछि जबकि अहिले मेरो ससुराले पनि के भन्नुहुन्छ भने मेरो घर बिगार्ने भनेको बाबुराम हो, मेरो फ्यामिली यस्तो थिएन भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो टाइममा चाहिँ तँलाई मेरो भाइले स्वीकार्दैन, बच्चा फाल भन्नुभयो। मैले भने रिजन के छ त दाइ नस्वीकार्ने, रिजन पनि त हुनुपर्ने, एउटा रिजन बेगर म पनि कसैको चेली हो, मेरो पनि परिवार छ, समाज छ, हजुरहरूको पनि छोरी चेली छन्, भोलि हजुरको घरमा यो घटना घट्यो भने हजुरहरू के भन्नुहुन्छ भनेर मैले उहाँलाई क्रस क्वेसन गरेँ। त्यसपछि मेरो हस्बेन्ड टाढा टाढा हुनुभयो मसँग। अनि त्यसपछि उहाँ जानुभयो, घर जानुभयो, उहाँलाई दाइले के गर्नुभयो, उचाल्नुभयो, आफ्नो ठाउँको कुरा छ। त्यसपछि पछि आएपछि चाहिँ उहाँले मलाई उहाँको इन्सुरेन्सको काममा पोखरा जानुभएको थियो। त्यसपछि उहाँ आएपछि चाहिँ मलाई अहिले यो ब्लडमा बसेको बच्चा राम्रो हुँदैन, यो बच्चा एब्रोसन गरा भनेर उहाँले मलाई जबरजस्ती गर्नुभयो। म रुएँ, किन गराउनु, यसको के गल्ती छ यो पेटमा भएको बच्चाको भनेर मैले उहाँलाई भन्दाखेरि चाहिँ उहाँले मलाई जबरजस्ती केएमसी अगाडि बोलाएर सुरुमा औषधि खुवाउनु भयो, मैले थुकेँ। त्यसपछि पछि मलाई यस्तो घाँटीमा समातेर चाहिँ सर जबरजस्ती बच्चा एब्रोसन गराउने औषधि खुवाउनु भयो। त्यसपछि पनि मैले मेरो फ्यामिली माइतीमा भने डक्टरले मलाई बच्चा एबनर्मल जन्मिन्छ नपाउनु भनेको छ, म यो बच्चा पाउँदिनँ भनेर मैले उहाँलाई नै कुरा लुकाउनको लागि फ्यामिलीमा गरेँ। त्यत्तिकै त्यत्तिकै उहाँले मलाई जबरजस्ती उता प्लेनको टिकट काटेर पठाउनु भयो। म तँलाई दसैँमा लिन आउँछु भन्नुभयो। अब एउटा लेडिज मान्छे, मलाई त ट्रस्ट भयो नि त, लाइफ स्पेन्ड गर्ने मैले उहीसँग हो भनेर। अनि दसैँमा उहाँले मेरो घर छैन त नआइज, अर्को साल म घर बनाउँछु अनि आउँछु भन्ने कुरा गर्नुभयो। त्यसपछि होइन म आउँछु, घरमा सधैँभरि आइरहेको हो, म टिका लाउँछु आउँछु भन्दाखेरि चाहिँ उहाँले मलाई पर्दैन भन्नुभयो। मेरो फ्यामिलीबाट चाहिँ के भन्नुभयो भने ज्वाइँ हजुरहरू जेन्ट्स हो, एक दुईजना लेडिज पनि लिएर आउनुहोस्, लेडिजको प्रब्लम लेडिजले बुझ्छ भन्दाखेरि मेरो कोही छैन भनेर उहाँको दुईजना त एउटा बाबुराम प्याकुरेल, एउटा कृष्ण प्याकुरेल, उहाँ पनि प्रहरी नै हो, सही हो अहिले। अनि मेरो हस्बेन्ड तिनजना आउनुभयो, उहाँहरू पुरै मापासे गरेर आउनुभएको थियो। म तसँग एक बस्दिनँ दुई बस्दिनँ, रिजनै डिभोर्स। अनि मैले हजुरले पनि त यस्तो यस्तो गल्ती गर्नुभयो भन्दाखेरि हो म केटीसँग बसेको हो, म यति रात बिताएको हो, तैँले के गर्छस् भनेर उल्टै मेरो फ्यामिलीमा एक्सन लिनुभयो। मेरो फ्यामिलीबाट चाहिँ उहाँहरू चाहिँ के भन्नुभयो भने मापासे गरेर आएको मान्छेसँग किन कुरा गर्ने। मेरो दिदीले लास्टमा के भन्नुभयो भने ज्वाइँ डिभोर्स नै समस्याको समाधान होइन भन्नुभयो। त्यसपछि उहाँहरू एकदम धम्क्याएर जानुभयो। म एकदम टर्चरमा थिएँ, पीडामा थिएँ, मलाई डिप्रेसन नै हुँदै गइरहेको थियो।
एउटा कुरा, यो तपाईँको प्रेम विवाह हो यो मैले सुनेको, तपाईँले जुन अहिले तपाईँको अनलाइनतिर पनि मैले पढेँ यो समाचारहरू।
हजुर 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 सर,
पहिला उहाँसँग सम्बन्ध हुँदाखेरि, प्रेम हुँदाखेरि तपाईँले उहाँप्रति यस्तो कुनै आभास पाउनु भएन उहाँ कस्तो व्यक्ति हो भनेर?
मैले केही पनि पाइनँ, किनभने आफूले ट्रस्ट गरेको छ, अरूको कुरा किन सुन्ने, उसले मलाई माया गर्छ भने मैले पनि उसको माया बुझ्न पर्छ। जबकि उसले मेरो मम्मी छैन भन्ने बित्तिकै मलाई एकदम हर्ट भयो। त्यसपछि एउटा आमा नभएको केटालाई मैले सहारा दिनु भनेको धेरै ठुलो कुरा हो। पैसा नै सबै कुरा होइन, पैसा नै जिन्दगी होइन। भोलि दुईजना मिलेर केही गरियो भने त राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले उहाँलाई साथ दिएको हो सर।
अनि यो तपाईँले ऊ गर्नुभयो, यो उहाँसँग बिहे गर्नुभयो, त्यसपछि यो तपाईँहरूको मनमुटाव सुरु भयो होइन?
हजुर हजुर।
तपाईँसँग बिहे उसले गर्नुको औचित्य के थियो त? आखिर उसको टार्गेट के थियो तपाईँसँग बिहा गर्नुको?
त्यो चाहिँ अहिले मलाई लाग्छ जब कि उसले एउटा विवाह चाहिँ कसरी मसँग गर्यो भन्दा अहिलेको केसमा चाहिँ नर्मली हेर्दाखेरि उसले आफ्नो शारीरिक सम्बन्धको प्यास मेटाउनको लागि मात्रै मसँग विवाह गरेको रहेछ। जबकि एउटा ऊ त एउटा बाउ बनिसकेको मान्छे हो। जब एउटा बुढी प्रेग्नेन्ट भएर बेथा लागेको छ भने फर्स्ट प्रायोरिटी त उसले आफ्नो फ्यामिलीमा दिनुपर्ने, उसले त कामको सिलसिलामा उसले काम लगाइदियो नि त। जबकि त्यो टाइममा मेरो घरमा कोही लेडिज मान्छे हुनुहुन्न थियो। हरेक कुरा सर माइतमा सेयर गरेर कति दिन पुग्छ एउटा बिहे गरेको लेडिजलाई। उसले मेरो लागि चाहिँ शारीरिक सम्बन्धमा बस्ने र मलाई टर्चर दिने, यही कारणको लागि उसले मसँग विवाह गरेको। अहिले म बाहिरबाट एक दुईजनाको मुखबाट सुन्छु, उहाँले भन्नुभएको रहेछ केटीको ब्याङ्क ब्यालेन्स रहेछ, केटी ब्याङ्कमा जब गर्दो रहेछ, मैले यसलाई पैसाको लागि विवाह गरेकोसम्म भन्नुभएछ। जबकि म ब्याङ्कमा जब पनि गर्दिनँ थिएँ, मसँग ब्याङ्क ब्यालेन्स पनि थिएन। जबकि म एउटा नर्मल मान्छे, मसँग कसरी ब्याङ्क ब्यालेन्स हुन्छ?
जस्तो अहिले तपाईँ काठमाडौँ आउनुभएको छ इटहरीदेखि न्याय माग्नको लागि, तपाईँले यहाँ आएर अहिले जबरजस्ती कर्णीमा चाहिँ मुद्दा पनि हाल्नुभएको छ आशिष प्याकुरेल श्रीमानमाथि, र प्रहरीले अहिले पक्राउ गरेर उसलाई हिरासतमा राखेको अवस्था पनि छ र उसको लागि अहिले सजायको लागि ऊ सुरु भइसकेको छ।
हजुर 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 हजुर
भन्दाखेरि यो जुन तपाईँको जबरजस्ती करणी भन्ने आयो, एउटा श्रीमानले श्रीमतीलाई जबरजस्ती करणी गर्दा पनि कानुन छ, सजायको व्यवस्था गरिएको छ।
हजुर हजुर।
यो कसरी गर्यो उसले जबरजस्ती करणी भएकै हो त?
सर यस्तो हो, जब कि उसले दसैँ तिहार पछाडिको बिचमा मेरो लुगाहरू लगेर मेरो दादाको रुममा फालिदिनु भयो। अनि त्यसपछि उहाँले मलाई बिना टर्चर दिएको दिएकै टर्चर मात्रै दिने, टर्चर मात्रै दिने, हरेक कुरामा तैँले जहाँ जे गर्न सक्छस् गर, तेरो पावर देखा, म पनि हेर्छु, तैँले मलाई चिनेकी छैनस् भन्नुभयो। त्यही पनि मैले सहेर बसेँ, हरेक कुरा सहेर बसेँ। त्यसपछि म उहाँ इटरीमा थिएँ, म आफ्नो घर जानुपर्छ भनेर म त्यसपछि आएँ। उहाँको घरमा आएपछि उहाँले मलाई के भन्नुभयो भने यत्रो दिन त मसँग बसिनस्, भोलि आइज भन्नुभयो। मेरो दाइ
उहाँको घर भन्दाखेरि कहाँ? काठमाडौँ
काठमाडौँ उहाँको रेन्ट भनौँ न, आफ्नो घर त उहाँको छैन, इमाडोल ग्वारको।
फ्ल्याटमा बसिरहनु भएको थियो।
हजुर। अनि त्यसपछि मेन रिजन चाहिँ त्योभन्दा अगाडि पनि पटक पटक उहाँले मलाई जबरजस्ती गर्नुभएको हो, मलाई एकदम तनाव दिएर। सर एउटा लेडिज मान्छे एउटा फ्यामिलीको कारणले सुसाइड गर्न खोज्छ, जबकि हामी भन्छौँ नि सुसाइड कायरले मात्र गर्छ भनेर भनिन्छ नि, तर त्यो होइन। जबकि एउटा मान्छेलाई डिप्रेसनमा पुर्याउँछ, पीडा हुन्छ, जब माया गरेको मान्छेले नै योसम्म हद भएपछि त एउटा सुसाइडभन्दा रिजन अरू केही पनि सोचिँदैन रहेछ। मेरो जन्मदिन थियो मङ्सिर 23 गते, उहाँले मङ्सिर 1 गते सम्बन्ध विच्छेदको मुद्दा हाल्नु भएको थियो जिल्ला अदालत काठमाडौँमा। त्यसपछि चाहिँ उहाँले मलाई आएर मुद्दा पेपर they भन्नुभयो, मसँग थिएन त्यतिखेर। त्यसपछि उहाँले मलाई घाँटी समातेर भर्याङबाट 4-5 स्टेप तल लडाइदिँदाखेरि मेरो खुट्टा काट्यो। त्यसपछि म जबरजस्ती फेरि माथि गएँ, जबकि एउटा लेडिज मान्छे घर छोडेर हिँड्नु भनेको मैले गलत काम गर्नु हो, म किन गर्छु, म लड्छु, म कानुनसँग लड्छु भनेर। त्यसपछि चाहिँ मलाई आँट आयो, मैले रुँदै मेरो दिदीलाई फोन गरेँ। फोन गरिसकेपछि अब दिदी त टाढा हुनुहुन्थ्यो, अनि पछिबाट बेलुका ऊ मापासे गरेर आयो, निस्केर हिँड्यो। त्यसपछि मापासे गरेर आइसकेपछि चाहिँ उसले मलाई 6 बजेको टाइम थियो, 6 बजेको टाइममा चाहिँ उसले मलाई के भन्यो भने खाना खान जाम माथि भनेर मैले उसलाई भनेँ, म खान्न भनेर भन्यो। त्यो टाइममा चाहिँ ससुरा र म घरमा थियौँ, बाबाले सुरुमै खाना खाइसकेर बस्नु भएको थियो। अनि पछि ऊ आएर मलाई डाइरेक्ट घाँटी समात्यो। घाँटी समातिसकेपछि चाहिँ उसले मलाई बेडमा लडायो, भनौँ न आफ्नो इच्छा विपरीत, जबकि ऊ मसँग बस्दै बस्दिनँ पनि भन्छ, सम्बन्धमा किन बस्ने। उसले मलाई हरेक कुरा टर्चर दिएर उसले मलाई त्यस्तो गरिसकेपछि चाहिँ म ढोका खोलेर म रुँदै बाथरुममा गएर फोन गरेँ मेरो दिदीलाई, मलाई यस्तो पीडा पऱ्यो भन्दाखेरि। त्यसपछि मैले बाहिरबाट लक लगाइदिएर म यता सोफा सिटिङ रुम थियो त्यहाँ सुतेँ। बिहान उठेर म आफ्नो काममा किचनमा गएको थिएँ, ऊ कतिखेर निस्केर हिँड्यो थाहा भएन। अनि पछि चाहिँ 3-4 दिन पछिसम्म ऊ मसँग कन्ट्र्याक्टलेस भयो, कोही साथीको विवाहमा चितवन गएको रहेछ भन्ने कुरा पछि थाहा पाएँ। मलाई लुगा लिन जा भन्यो, अनि उसकै ड्राइभर त्यो शिव पोखरेल भन्ने दाइसँग म दादाको रुम सिनामङ्गलसम्म पुग्दाखेरि उहाँले तिमी माथि गएर कपडा लिएर आऊ, म यहाँ वेट गर्छु भनेर म कपडा लिएर आफ्नो सोझो हिसाबले आउँदाखेरि उहाँ चाहिँ भागिसक्नु भएको रहेछ। मेरो हस्बेन्डले मलाई के भन्नुभयो भनेर म्यासेज गर्नुभयो भने भोलि तारिक छ, अदालतमा भेट गरौँला भन्नुभयो। त्यसपछि म इमाडोल प्रहरीकामा गएर इमाडोलमा गइसकेपछि सर मलाई यस्तो यस्तो प्रब्लम पऱ्यो भन्दाखेरि उहाँले तपाईँको श्रीमान नै बस्ने हो त्यो घरमा भन्नुभयो। मैले हो उहाँ नै बस्ने हो भन्दाखेरि चाहिँ हामी जान्छौँ भनेर अनि उहाँहरूले फोन गरेर मैले त्यहीँनिर छिमेकी भाइलाई चाबी काट्न लाएर चाहिँ म त्यो घरमा 2 महिनासम्म एक्लै बसेँ। त्यो टाइममा पनि मलाई उहाँले 1 रुपियाँ पैसा दिनु भएन। मेरो मम्मी आउनुभयो, जब कि एक्लै छु भनेपछि मम्मी आइसकेपछि चाहिँ मलाई अलिक गाह्रो हुन छोड्यो। अनि पछि पछि मलाई उहाँको समाजले बोलायो, एकचोटि मिटिङ बसौँ के रहेछ त भनेर बुझ्दाखेरि सबैजनाले चाहिँ थाहा पाउनुभयो आशिष प्याकुरेल चाहिँ एउटा खराब मान्छे हो, एउटा गलत मान्छे रहेछ, एउटा लेडिजको अस्मितामाथि उसले खेलवाड गर्यो भन्ने कुरा चाहिँ उहाँको समाजले पनि पुष्टि गर्यो।
अब तपाईँ इटलीदेखि यहाँसम्म आउनुभयो होइन, तपाईँले अहिले यहाँ लडिरहनु भएको छ आफ्नो न्यायको लागि, कसरी सम्भव हो, कसको साथ पाउनुभयो?
हजुर हजुर सर, म इटरीदेखि चाहिँ त्यही हो, मेरो जब कि फर्स्ट न्युज आउने बित्तिकै मलाई सबैतिरबाट के भन्छ किन यो सहेर बसेको भने त्यसपछि मैले हाम्रो महिला अधिकार कर्मी रमिला योन्जन म्यामलाई भेटेँ। उहाँको साथ पाएपछि म धेरै माथि पुगेँ। जबकि एउटा अन्यायमा परेको चेलीलाई उहाँले हरेक न्याय मिलाइरहनु भएको छ। त्यसपछि हाम्रो भनौँ न त्यत्तिकै मलाई अस्तिको दिन चाहिँ एक हप्ता अगाडिको कुरा चाहिँ मलाई महिला सेलमा म्यामहरूले छलफलको लागि बोलाउनु भएको थियो। छलफलमा बस्ने, किन छलफलमा बस्ने, जबकि उसले मलाई जबरजस्ती करनी गरेको छ, विभिन्न तनाव यातना दिएर सुसाइडसम्म पुर्याएर मार्न समेत खोजेको छ भने म भोलि त्यो मान्छेसँग बसेर त मेरो लाइफ त बित्दैन। मैले पनि आफू स्ट्रङ भएँ, अब म कानुनको दायरामा त्यसलाई ल्याउँछु, लड्छु भनेर हाम्रो महिला अधिकार कर्मी रमिला योन्जन म्यामको साथ पाएदेखि म धेरै माथि पुगेको छु।
रमिलाजीको केही के उहाँ पर्सनल्ली तपाईँलाई सहयोग गर्नुभयो, उहाँ कुनै संस्था छ के छ?
उहाँको एउटा संस्था छ, राष्ट्रिय महिला अधिकार, हजुर,
अधिकार मञ्च। उहाँ विगत धेरै अगाडिदेखि पीडित नारी महिलाहरूलाई चाहिँ सहयोग गर्दै आएको संस्था हो, हामी थाहा छ हामीलाई पनि।
त्यहाँ कार्यरत हुनुहुन्छ। हजुर सर।
अब यो तपाईँलाई जब अहिले आउनुभयो, तपाईँको श्रीमान विरुद्ध तपाईँले मुद्दा हाल्नुभयो जबरजस्ती कर्नीको, प्रहरीले पक्राउ गर्यो, उहाँको आफ्नै अफिस लाइफलाइन सर्जिकल सप्लायर्स भन्ने टेकुमा रहेछ होइन।
हजुर सर। त्रिपुरेश्वर। हजुर
त्यसपछि अब सुरु भयो तपाईँहरूको अब लडाइँ, वास्तविक लडाइँ सुरु भयो।
हजुर
अब चाहिँ अब अदालतसम्म पुग्ने स्थिति छ भनेपछि अहिले तपाईँलाई प्रेसर आयो होला नि कसैको आफन्तबाट छुटाउनको लागि, कसले के के भने अलिकता?
हजुर सर। हजुर सर, मलाई प्रेसर धेरै आयो अस्तिको दिन, जब कि उसलाई भित्र लगिसकेपछि एक दुईजना उहाँका साथीहरू पनि मलाई भेट्न आएको थिए बाहिर। त्यसपछि मैले उहाँहरूलाई के पनि भनिनँ। मैले उहाँहरूलाई के भनेँ भने जे कुरा गर्नु छ अदालतमा आउनुहोस्, म अदालतको कटघरामा उभिएर न्याय र अन्यायको कुरा म त्यहीँ गर्छु भनेपछि उहाँहरूले केही भन्नुभयो। त्यसपछि चाहिँ मलाई उहाँको एउटा साथी नजिकैको क्लोज फ्रेन्ड विकास रायमाझी भन्ने दाइले फोन गरेर चाहिँ केसम्म भन्नुभयो भने तेरो कारणले तेरो ससुरा डोरी लिएर हिँड्नु भएको छ, भोलि तलमाथि केही भयो भने आशिषको उयसले गर म तँलाई केस हाल्छु र तेरो फ्यामिलीमा समेत केस हालेर तँलाई पनि जाग्छु भनेर उहाँले मलाई टर्चर दिनुभयो। मैले फोन काटेँ। हिजो मलाई एउटा नम्बरबाट फोन आयो, म ज्ञानेन्द्र साई हुँ, किन यस्तो गरेको भन्नुभयो। मैले उहाँलाई यही जवाफ दिएँ कि सर मसँग कुरा गर्नुभन्दा पनि अदालतमा सम्बन्धित ठाउँमा आउनु, कानुनको अगाडि म कुरा गर्छु भनेर मैले उहाँलाई भनेँ।
अब तपाईँहरू नदीको दुई किनार भइसक्नु भएको छ देखिन्छ अहिले हेर्दाखेरि पनि, पछि गएर फेरि जोडिने अवस्था कतिको देखिन्छ?
हजुर सर। सर यसमा त 1% पनि सम्भव छैन। जब कि एउटा मान्छेले यति धेरै पीडा दिन्छ, ऊ आफू न्याय पाउनको लागि ल म मिल्छु भन्देला, भोलि गएर उसको लागेको बानी त सुध्रिँदैन। यही हो, म कति दिन उसको पीडा सहेर बस्ने, कति दिन टर्चर सहेर, म पनि एउटा नारी हो, किनकि नारी भनेको एउटा कुनै मेसिन होइन, खेलौना होइन नि, उसले जे गर्न मन लाग्यो त्यही गर्ने त होइन नि। मलाई म पनि कसैको छोरी चेली हो, उसँग जिन्दगी बिताउँछु भनेर एउटा परिवार छोडेर उसँग आएको छु। आज उसैले यस्तो व्यवहार गर्छ भने म त्यो मान्छेसँग कसरी लाइफमा बस्न सक्छु त? मेरो पनि आफ्नो पर्सनल लाइफ छ। त्यही भएर अब जे हुन्छ कानुनले गर्छ, कानुनसँगै लडेको हो म पनि सर।
अब यो मुद्दा अघि बढिसकेको अवस्था छ होइन, अब तपाईँ के चाहनुहुन्छ?
हजुर
यो मुद्दामा चाहिँ के होस् भन्ने चाहनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
सर यस्तो हो, जसले एउटा अर्काको छोरी चेलीमाथि अन्याय गरेको छ, मैले त न्याय पाउन पर्यो, जबकि अपराधीले सजाय पनि पाउन पर्यो।
अब
उसले ममाथि धेरै अपराध गरेको छ, हरेक कुरा सहेर बस सहेर बस भनेर मलाई मात्र होइन कि मेरो परिवारमा दबाब दिएको छ, उनीहरूको फ्यामिलीबाट पनि मलाई टर्चर आइरहेको छ कि किन यसो गरेछ। हिजोको दिन एक वर्षको फेजसम्म एउटा छोरी मान्छेलाई दिनरात रुवाएर हिँड्दाखेरि उनीहरू परिवारको मान्छेले मिलाउन सक्न पर्ने हो नि त। अनि आज चाहिँ उनीहरूको आफ्नो मान्छे थुनामा परिसकेपछि चाहिँ उनीहरूले दबाब दिएर त मलाई कुनै फरक पर्दैन। जहाँसुकै गएर दबाब दिए पनि म कानुन अगाडि लडिसकेको मान्छे हो, उनीहरूले दबाब दिएर चाहिँ मलाई केही फरक पर्दैन।
तपाईँको त्यो घर अथवा यो भनौँ कि आशिषको फ्यामिली, तपाईँको ससुरा होइन,
हजुर हजुर,
उहाँहरूबाट तपाईँलाई सहयोग किन भएन? सहयोग भयो कि भएन, नभएको किन भएन होला?
यस्तो हो सर, उहाँको चाहिँ मम्मी सानैमा छोडेर हिँड्नुभएको, उहाँ एउटा एक्लो सन्तान, बाबा चाहिँ अलिक सुस्त मनस्थितिको पनि हुनुहुन्छ भनौँ न, धेरै सोझो, सबैको कुरा बोल्ने खालको। एक त गार्जन पनि उहाँको लागि दह्रो भइदिएन, अनि अरू मान्छे पनि अब भनौँ न घरका फ्यामिलीले पनि तैँले यस्तो गर्न हुँदैन है भनेपछि त हामीलाई पनि त डर हुन्छ नि। इज्जतभन्दा ठुलो कुरो पैसा होइन सर। ऊ चाहिँ कसैको पनि कुरा नसुन्ने भनेर उहाँको फ्यामिलीले भन्नुभयो, तर यो यसमा चाहिँ मेरो परिवार बिगार्न चाहिँ उहाँको दाईको हात छ, प्रहरी हो। उहाँलाई मैले इलाका प्रहरी कार्यालय इनर्वामा हाम्रो एसपी कमल थापा सरसँग कुरा गरेर, डिएसपी विनोद शर्मा सरसँग कुरा गरेर मैले 3 दिन साइबर क्राइमको मुद्दामा उहाँलाई जेल हालेँ। जेल हाल्दाखेरि उहाँले भन्नुभयो, मैले भाइको कुरा मात्रै सुने एकलौटी, तर तिमी राइट रहेछौ, मेरो पनि दुईटा छोरी छन् भनेर माफ माग्ने, अनि अहिले चाहिँ मेरै बारेमा नराम्रो भनेर हिँड्दै हुनुहुन्छ उहाँ पनि।
अनि तपाईँ इटहरीमा तपाईँले यो विषयमा कुरा अगाडि बढाउनु भयो भएन, के भयो त्यहाँ तपाईँको?
सर यस्तो भयो, सानो सानो कुरा किन अगाडि बढाउने भनेर हरेक पीडा सहेर बसे। एउटा नारीले आफ्नो घर कसैले पनि बिगार्न चाहँदैन, भरिसक बिग्रेको सम्बन्ध पनि सुमधुर होस् भनेर मैले उहाँहरूको फ्यामिलीको टर्चरदेखि लिएर हरेक कुरा सहेँ। तर सहँदा सहँदै सहँदा सहँदै झन् उनीहरूले त मलाई मर्न बाध्य बनाए क्या। जबकि उहाँको फ्यामिलीमा अरू पनि छन्, उहाँहरूले पनि भन्न पर्यो नि त, छोरी चेली हो, ऊ पनि कसैको छोरी चेली हो, हामीले यस्तो गर्न हुँदैन भनेर उहाँहरूले मलाई कुनै आधारमा सपोर्ट गर्नु भएन, तिमी नै अगाडि बढ्नुपर्छ भन्ने कुरा गर्नुभयो। हो, वास्तवमा अगाडि त मै बढ्ने हो, तर उहाँहरू पनि उहाँहरूमा एउटा मानवता थियो भने उहाँहरूले केही गर्नु हुन्थ्यो होला। तर उहाँहरू चाहिँ जो मान्छे रङ छ उसैको कुरा सुनेर चाहिँ मलाई नराम्रो व्यवहार गर्नुभयो।
तपाईँ अब काठमाडौँ आउनुभएको छ न्यायको लागि, अब मुद्दा अगाडि बढ्यो, अब अदालत पुग्छ, न्यायालय पुग्छ, लाग्छ अब पीडितले नै न्याय पाउन सक्ने धेरै सम्भावना देखिन्छ।
हजुर सर। हजुर हजुर हजुर
तपाईँले न्याय पाउनुहोस्, हाम्रो कार्यक्रमको यही तपाईँलाई शुभकामना।
हजुर सर।
तपाईँ आउनुभयो हाम्रो स्टुडियोमा, कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
आदरणीय श्रोता तथा दर्शकवृन्द, आज हामीले तपाईँहरू समक्ष एकजना पीडित नारीको वेदना, उहाँको व्यथा राखेका छौँ। हेर्दै जाउँ, न्याय मरेको छैन। हाम्रो देश कानुनको राज्य हो, उहाँले अवश्य न्याय पाउनुहुन्छ भन्ने आश राख्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।